Bounds.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, अन्तत नायक प्रदीप खड्कालाई प्रदीप खड्का भनेर चिनाएको प्रेमगीतको तेस्रो संस्करण प्रेमगित 3 निर्माण हुने भएको छ। लभ स्टोरी सिरिज प्रेमगीतको तेस्रो पार्टको छायाङ्कन सुरु हुनुभन्दा अगावै प्रदर्शन मिति घोषणा गरिएको छ। फिल्मको प्रदर्शन मिति यस वर्षको अन्तिम महिनाको अन्तिम हप्ता अर्थात् चैत्र 28 गतेलाई तय गरिएको छ। प्रदर्शन मितिसँगै निर्माण टिमले फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरेको छ। दुई सिरिजको सफलता पश्चात निर्माता सन्तोष सेनले प्रेमगित 3 निर्माण गर्न लागेका हुन्। यस फिल्मको दोस्रो सिरिजमा उनको पनि प्रमुख भूमिका रहेको थियो, तर तेस्रो पार्टमा भने उनी निर्देशकको रूपमा भित्रिएका छन्। अभिनय चाहिँ रहन्छ या रहँदैन खुलाइएको छैन। उनीसँगै फिल्मलाई डमरुको डन्डीबियो फेम निर्देशक छेतन गुरुङले पनि निर्देशन गर्दैछन्। यसको कथा छेतनकै हो। प्रेमगीतको पहिलो सिरिजबाट स्टारको रूपमा उदाएका प्रदीप खड्का फेरि प्रेमको भूमिकामा देखिँदैछन्। यद्यपि उनी प्रेमगित 3 मा फाइनल भएको या नभएको बारे निर्माण टिम मौन रहेको छ। यस फिल्मको अघिल्लो दुई सिरिजमा उनी नै लिड रोलमा थिए। फिल्ममा प्रदीपको अपोजिटमा नायिका पनि फाइनल भइसकेको स्रोत बताउँछ, तर निर्माण टिमले नाम गोप्य नै राखेको छ। यस फिल्मबाट नीति शाहले डेब्यू गर्ने चर्चा छ। आफूलाई प्रेमगित 3बाट अफर आएको नीति स्वयंले खुलाएकी थिइन्। निर्माण टिमले अभिनेता प्रदीप खड्काको पिताको भूमिकामा अभिनेता राजेश हमाललाई पनि अफर गरेको छ, तर उनले गर्ने या नगर्ने कुनै निर्णय गरेका छैनन्। यस फिल्मको कथा 200 वर्ष पुरानो रहेको बताइएको छ। फिल्मलाई निषेध गरिएको प्रेम कथा भनिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरायौँ हामीले प्रेमगित 3 को बारेमा। यो रिपोर्ट यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपालका भिडियोहरू यहाँलाई मन परिरहेको छ भने कृपया लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ प्रेमगित 3लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। धन्यवाद।